हात्तीको मुखबाट बाँचियो। सबैभन्दा ठुलो हात्ती यही देखेँ मैले चाहिँ। 45वटा आएको जेरमा पनि र पनि सबै हेरेको थिएँ, सबैभन्दा ठुलो चाहिँ यही छ। सुतिरहेको बेलामा राति 12 बजे हात्ती एकैचोटि जम्का भेट हुँदा आफ्नै घर निवासमा जम्का भेट हुँदाखेरि द्वन्द्व भयो हात्तीसँग र द्वन्द्व भएपछि हात्तीकै संरक्षण आरआर टिमको सदस्य म पनि हो, एउटा 8 नम्बर वार्डको।
हानी नै गयो त, हानो नै।
हात्तीले हान्न चाहिँ हानेन, यो बारले चाहिँ किचेको, यसलाई हान्दा बारले मलाई हान्यो।
बारले चाहिँ किचो, तपाईँले बारले ठेल्नुभयो उता,
हजुर, बारले ठेलेपछि अनि म लडेँ नि, सुँडले केही गरेन,
लड्नुभयो हजुर, तर सुँडले चाहिँ केही गरेन। फेरि
समाउन पाएन।
सुँडले समाउनै पाएन यसले गर्दाखेरि।
तपाईँले ठेलेको ठेले गर्नुभयो त्यो यसैले?
हजुर, यसैलाई ठेलेको ठेलेको मुहीबाट यो त यस्तो गयो नि त, उता
अँ,
हात्तीले यताबाट ठेलो, हजुरले
गएपछि
हात्तीले यताबाट दियो, उसले
उताबाट ठेल्नुभयो
यता होइन, उसले यताबाट ठेलेपछि म चाहिँ त्यहाँ लडेँ, लडेपछि यस्तै यो माटोको यस्तो यस्तै यो थियो, यसैले चाहिँ कराकको कराई लाइट चाहिँ यसरी यसरी लाउनुपर्छ।
तपाईँले उताबाट दिनुभयो। अँ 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 ए
यो हाम्रो ट्रेनिङबाटै आएको छ लाइटहरू चाहिँ।
अँ
हात्तीलाई आँखामा।
लाइट चाहिँ यसरी आँखामा झिलिमिली झिलिमिली आएपछि तिरमिर भयो, तिरमिर भएपछि त्यसले हान्न चाहिँ यसलाई स्लो नै हानेको।
ए अँ
मेरो विचारले उसले झडामा हान्यो भए त मलाई पनि मार्थ्यो, सबै मारिहाल्थ्यो।
अँ
यो स्लो नै हान्दो रहेछ। स्लो हान्न बित्तिकै यताको होल्डिङ सबै खुसीको ड्याममै उता गयो, उताको होल्डिङै खुसियो नि एउटाको।
ए
यस्तो हो टाढ भएर यसले चाहिँ मलाई त्यहाँ भेटायो, साइकल सबै ढल्यो। अनि त्यहाँबाट चाहिँ उसले एक कदम यहाँ पाइलो साऱ्यो, पहिले यहाँ थियो पाइलो, त एक कदम यहाँ पाइलो सारेपछि त यो सबै माथि थियो, शरीरलै कत्रो थियो, उँभो हेर्नै पाएन। यस्तो गर्दा चाहिँ यसरी यसरी छिरायो
ठुलो हात्ती रहेछ नि, हात्ती नै बडे मानको रहेछ।
हात्ती। यो घरमा भन्दा सुँड यस्तो गरेको चाहिँ देखेको, मुनिबाट माथि हाइटै देखिँदैन यो यसको।
राम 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 बा आमामामा
ए
हट
त्यत्रो त्यत्रो हात्ती बसेको छ। यो पोथी हात्ती हो, एकदम डेन्जर हात्ती छ, सबै सबै कत्लै कत्ला भएको छ, त्यो चोटहरू पनि छ त्यसमा बढी।
हट राम राम राम। एकदम जे होस् ज्यान जोगियो होइन, सबभन्दा ठुलो त्यो हो।
ज्यान जोगियो, त्यही मात्रै ठुलो कुरा, अर्को केही पनि होइन।
हात्तीको मुखबाटै बाँच्नु भएछ होइन, एउटा नयाँ जीवन पाउनुभयो तपाईँलाई पनि होइन।
हजुर
होइन ल ठिक छ, अरूलाई पनि सचेत हुन आग्रह गर्नुभयो विशेष गरी।
हजुर, अरूलाई पनि अब सचेत हुनु होला, बस्नु होला राम्ररी, तर घर छोडेर चाहिँ बाहिर कोही ननिक्लिनु होला।
अँ हो अँ होस्।
किन यो मौरीको घारलाई गर्दा चाहिँ यो ठाउँ बच्यो, नभए त यसले यहाँ हानिसकेको थियो, मान्छे मारिसकेको थियो। र मौरीले चाहिँ माथि, यो माथि घारभन्दा माथि थियो, टाउको साउको त म कहाँ थियो, त्यो सुँड मात्रै यसरी यसरी सर्च गरिरहेको थियो।
ए ए
ठ्याक्कै छोरीले देखेपछि अनि उता गएर अब मलाई हल्लाको हल्ला गरेर 12-9को कुरा आयो। अब 12-9मा त सबै एकचोटि त मर्छन् मर्छन् फर्स्ट निन्द्रा, त्यो भएर पनि यो बच्यो, मौरीले गर्दाखेरि बचायो।
मौरी बाहिर त निस्केन नि, त्यसको गुनगुन आवाज सुन्ने बित्तिकै भाग्दो रहेछ।
यसको आवाज सुन्ने बित्तिकै अर्को पोजिसन लिएको थियो, यो पोजिसनमा थियो पहिले,
ए
भनेपछि त्यो मौरीले नै हजुरलाई चाहिँ ज्यान बचाएको है।
यहाँ थियो। हजुर, मौरीले नै बचायो। यहाँ थियो एक पोजिसन पहिले यहाँ छोरीको जग्गा।
राम राम राम। छोरीको चाहिँ ज्यान जगाएको।
यो हान्नु सुरुमा यताबाट आएछ, यो खामा हानेर यहाँबाट ट्राई गर्न खोजेछ, बाख्रा छ त्यहाँबाट, यहाँबाट मौरी छ त्यहाँबाट।
ए
त्यो मैले त त्यो पोजिसनमा मात्रै भेट भयो मेरो, उसले हान्न ठिक पारेको, म आइपुगेको, ठ्याक्कै अगाडि द्वन्द्व भयो, त्यही बेला मात्रै भेट भयो।
यो टिमको तपाईँ सदस्य, अब हुन पनि तपाईँसँगै आइलाग्यो हात्ती।
सदस्य। हजुर, अहिले जीवनमा लाइफमा फर्स्ट भिडन्त हो।
त्यस्तो भिडन्त भएको थियो तपाईँ जीवनमा? यो मोरङको सुन्दरहैचा वार्ड नम्बर 8मा तीमाथि हात्ती संरक्षकमै हुनुहुन्छ।
हजुर हजुर
तीमाथि पहिलो जीवनमा तपाईँले यति वर्षको उमेरमा हात्तीको मुखबाट बाँच्नुभयो है।
हजुर। नमस्कार, म चाहिँ अम्बर कट्वाल, सुन्दरहरैचा 8, पूर्वाञ्चल विश्वविद्यालय छेउ हो। यो हात्ती चाहिँ यो सबैभन्दा ठुलो, जीवनमा देखेकै सबैभन्दा ठुलो हात्ती छ। उसँग मेरो द्वन्द्व भयो। अरू साथीहरूले पनि सचेत रहनु होला। यो हात्ती एकदम घर मात्रै फोर्ने हो। यसले म पनि यही हात्ती संरक्षण टिमकै आरआर टिमकै सदस्य हो। यसले गर्दाखेरि हात्ती आएको बेलामा सधैँ बाहिर कोही पनि ननिक्लिनु होला, आफ्नो कोठा छोडेर। जति द्वन्द्व गरे पनि भित्रैबाट गर्नु होला, बाहिर निक्ल्यो भने हात्तीले मार्छ मान्छे। फोन गर्न नि भ्याइएन, आफ्नो टिमलाई ग्रुपलाई म्यासेज छोड्न बित्तिकै हाम्रो टिमले चाहिँ उहाँबाट गाडी सबै पठाउने सबै गऱ्यो। हाम्रो एउटा टिम छ सुन्दर हरैचामा हात्ती आयो भन्ने एउटा टिम खोलेका छौँ, एप खोलेका छौँ। त्यसमा चाहिँ हाम्रो सुन्दरहरैचा 8, 9, 6, 7, 11 उसम्म छ हाम्रो, 12 10को 9को 12 9को 10कोसम्म छ हाम्रो ग्रुप।
भने हात्ती कति जति छन् होला यो मोरङको सुन्दरहैचामा यो एरियामा?
अहिले तपाईँलाई त्यति।
हात्ती चाहिँ अहिले एकिङ बिहान चाहिँ बेलुकै मलाई मेसेज आयो अनुसार चाहिँ चाडा हात्ती आयो भन्ने कुरा, जङ्गलमा चाडा छन् भन्ने। तर यो हात्ती चाडाको मध्येमा पनि होइन, यो नडातिर जब उता चतरातिर थियो त्यो हात्ती चाहिँ घाइते छ। यसको अगाडि हात्ती यसमा खुट्टामा चोट छ यसको, त्यो भएर ढिलो हिँड्ने मान्छेसँग चाहिँ आक्रमण गरिहाल्ने। गर्दा गर्दै अब तपाईँको हात्तीसँग द्वन्द्व भयो, द्वन्द्व भएपछि उसले आक्रमण गर्यो, आक्रमण गरेपछि प्रतिवाद गर्ने मेरो केही पनि थिएन। लास्टमा त्यही माटो ढुङ्गो जे टिपेर त्यसैले प्रतिवाद गरेपछि उसले ब्याक भयो, ब्याक भएपछि उसले फेरि झम्टेन। हेर्न चाहिँ 5 मिनट बसेर हेरेर यसरी उभिएरै हेरेको हेरे भयो, म नि हेरेको हेरेँ, केही छैन मेरो हातमा।